लेखक बन्ने सपना त देखियो, तर लेख्ने पो के हो? हे, जे बाँचिन्छ त्यही लेख्छु, जे भोगिन्छ त्यही लेख्छु, यही समयको कथा लेख्छु, यही समाजको व्यथा लेख्छु। बरु लेखिसक्दा इमान्दार भएर लेखियोस्, ऐनामा आफैलाई हेरे जस्तै।
दर्शकवृन्द, गायक तथा सङ्गीतकार अभिनेता प्रकाश सपुतको निर्देशनमा डेब्यू चलचित्र बसन्तको ट्रेलर सार्वजनिक भएको छ। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक तथा अभिनेता प्रकाश सपुतले आफ्नो पहिलो निर्देशनमा तयार पारेको चलचित्र बसन्तको ट्रेलर सार्वजनिक भएको छ। यस चलचित्रमा सपुतले विपन्न विश्वकर्मा समुदायका एक युवकको लेखक बन्ने सपना र त्यसका लागि उनले गरेको सङ्घर्षको कथा प्रस्तुत गरेका छन्। चलचित्रको छायाङ्कन बागलुङ, काठमाडौँ र तराईका विभिन्न स्थानमा गरिएको थियो। 38 दिनको छायाङ्कनपछि चलचित्र तयार भएको हो। चलचित्रमा प्रकाश सपुतसँगै स्वस्तिमा खड्का, प्रभात पाल ठकुरी, खड्गबहादुर पुन खबपु, शिवांशी श्री, अनुप बराल, कमलमणि नेपाल र प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। बसन्तको ट्रेलरले दर्शकहरूलाई चलचित्रको कथावस्तु र पात्रहरूको झलक दिएको छ। ट्रेलरमा प्रकाश सपुतको चरित्रले लेखक बन्ने आफ्नो सपनाको लागि गरेको सङ्घर्ष र समाजमा रहेको चुनौतीहरूको सामना गर्ने कथा देखाइएको छ। चलचित्र आगामी चैत 22 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। प्रकाश सपुतले यसअघि परदेशी 2 र पूर्णबहादुरको सारङ्गी जस्ता सफल चलचित्रमा अभिनय गरेका थिए, तर बसन्त उनको निर्देशनमा बनेको पहिलो चलचित्र हो। यस चलचित्रमा उनले आफ्ना जीवनका अनुभव र समाजमा देखेका घटनाहरूलाई समेट्ने प्रयास गरेका छन्। चलचित्रको सङ्गीत पनि प्रकाश सपुतले नै तयार पारेका छन्। उनको सङ्गीतले चलचित्रको भावनात्मक पक्षलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। ट्रेलरमा प्रस्तुत गरिएको सङ्गीतले पनि दर्शकहरूको मन जित्न सफल भएको छ। बसन्तको ट्रेलर सार्वजनिक भएपछि दर्शकहरूमा चलचित्रप्रति उत्सुकता बढेको छ। चलचित्रले नेपाली समाजमा रहेको जातीय विभेद, आर्थिक असमानता र सपनाको खोजी जस्ता विषयलाई उठान गरेको छ। यसले नेपाली चलचित्र उद्योगमा नयाँ तरङ्ग ल्याउने विश्वास गरिएको छ। प्रकाश सपुतले बसन्तलाई आफ्नो जीवनकै ठूलो सपना पूरा गर्ने प्रयासको रूपमा लिएका छन्। उनले यो चलचित्रमा आफूभित्रका सबै रङ्गहरू पोतेको बताएका छन्। चलचित्रको ट्रेलरले पनि उनको यो प्रयासलाई पुष्टि गरेको छ। गायक, सङ्गीतकार तथा अभिनेता प्रकाश सपुतको निर्देशनमा डेब्यू फिल्म बसन्तको ट्रेलर सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमबीच सार्वजनिक 4 मिनट लामो ट्रेलरले फिल्मको कथावस्तुबारे महत्त्वपूर्ण प्रकाश पारेको छ। जनआन्दोलनको परिवेशमा तयार पारिएको फिल्मले जात व्यवस्था विरुद्धको कथा उठाएको छ। समाजमा जातकै आधारमा हुने भेदभाव, प्रेममा आउने तगारो र पात्रहरूले गर्ने सङ्घर्षलाई ट्रेलरमा मर्मस्पर्शी रूपमा चित्रण गरिएको छ। ट्रेलर अनुसार फिल्मको कथा दुई पात्र बसन्त र शान्तिको वरिपरि घुम्छ, जो प्रेममा छन् तर जात नमिलेकै कारण सम्बन्ध सङ्कटमा छ। जात व्यवस्था हटाउन शान्ति पात्रले विद्रोहको बाटो अपनाएको पनि ट्रेलरमा देखिन्छ। ट्रेलर रिलिजपछि फिल्मको टिमले सामाखुसी स्थित सिटी स्क्वायर भवनमा बसन्त साँझको समेत आयोजना गरेको थियो, जसमा प्रकाशसहित शान्तिश्री परियार, प्रीति आले, देवेन्द्र बब्लु लगायतले साङ्गीतिक प्रस्तुति दिएका थिए। यही चैत 22 गतेदेखि प्रदर्शनमा आउन लागेको बसन्तमा प्रकाश र स्वस्तिमासहित प्रभात पाल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, खड्गबहादुर पुन, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे लगायतको अभिनय रहेको छ। प्रकाश स्वयंको लेखन तथा सङ्गीत रहेको फिल्ममा मोहन विश्वकर्मा र बिन्दु बोहरा निर्मातामा छन्। फिल्ममा सुजन प्रजापतिको छायाङ्कन रहेको छ। दर्शकवृन्द, आज हामीले भर्खरै सार्वजनिक भएको नेपाली कथानक चलचित्र बसन्तको टिजरको विषयमा केही जानकारी लिएर यहाँहरू सामु उपस्थित भयौँ। नेपाली कथानक चलचित्र बसन्तलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र, कला, साहित्य र सङ्गीतका विविध आयामका विषयमा नयाँ नयाँ भिडियो हेर्नका लागि Sangam Film and Production House subscribe गर्दै गर्नुहोला। आजको लागि पनि यो भिडियोबाट छुटिन्छु। नमस्कार।